कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा सबैभन्दा पहिला त एनएबीले प्रकाशित गरेको जुन एउटा यो मोडल पेपर छ, यो मोडल पेपर जुन दिएको छ हामीलाई, हामीले यही अनुसारले पढिरहेका छौँ होला सायद। यसमा भएका प्रश्नहरू जति पनि छन् यी प्रश्नहरूमध्ये कुनै आउन सक्छन्, कुनै नआउन पनि सक्छन्, सबै यस्तै आउँछन् भन्ने छैन। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि हामीले सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा उत्तरहरूलाई हामीले तयारी गर्दाखेरि प्रश्नहरू त्यस्ता किसिमका आउँछन् जो सृजनात्मक हुने गर्छन्। जस्तै हाम्रो सामाजिक अध्ययनमा हामीले यो मोडल पेपरमा पनि हामीले यसो हेऱ्यौँ भने कुनै क्वेसनहरू हाम्रो किताबमा चाहिँ रिलेटेड छ भनेपछि, कुनै प्रश्नहरू हाम्रो किताबमा जे प्रश्न दिएको छ त्यससँग रिलेटेड छ भनेपछि कुनै प्रश्नहरू चाहिँ यसमा चाहिँ फरक तरिकाको छ, क्रिएटिभ किसिमको छ। त्यसैले हुबहु त्यस्तै प्रश्नहरू आउँछन् भन्न सकिँदैन। प्रायः जसो धेरैभन्दा धेरै प्रश्नहरू चाहिँ क्रिएटिभ आउने गर्छन् र चाहिँ केही प्रश्नहरू चाहिँ जुन छन् त्यो किताबबाट चाहिँ जे छ त्यस्तै किसिमको चाहिँ आउने गर्दछ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि हामीले सबभन्दा पहिला त बुझ्नु पर्यो त्यसलाई गहन तरिकाले र त्यसको बारेमा बुझेर हामीले लेख्नुपर्ने हुन्छ। र प्रश्नहरू कहिले पनि हामीलाई दिँदाखेरि सामाजिक अध्ययनमा क्रिएटिभ प्रश्न आउँछ अथवा त्यो प्रश्न कस्तो हुन्छ भन्दाखेरि हाम्रो जनजीवन सामाजिक, आर्थिक र सामाजिक र सांस्कृतिकसँग चाहिँ रिलेटेड भएको हुन्छ। मतलब कुनै पनि कुराहरू जस्तै बसाइसराईको कुरा गरौँ, बसाइसराईले हाम्रो मानव जीवनमा पार्ने प्रभाव, यसका प्रकारहरू, बसाइसराईहरू तीव्र हुनुको कारण के या होइन कुनै पनि बसाइसराईले त्यो जनजीवनलाई कस्तो किसिमले प्रभाव पारेको हुन्छ भने हो, यस्ता किसिमका चाहिँ क्रिएटिभ प्रश्नहरू चाहिँ सोधिन्छ, जसले जुन टपिकले चाहिँ हाम्रो प्रत्यक्ष जनजीवनसँग, आर्थिक र सांस्कृतिक जनजीवनसँग चाहिँ यो सम्बन्धित हुन्छ। त्यसैले त्यस्ता प्रश्नहरू सोधिन्छ जुन हाम्रो समाजमा चाहिँ समस्यासँग सम्बन्धित छ। बसाइसराईले पार्ने प्रभावहरू, बसाइसराईले गर्ने समस्याहरू, बसाइसराईबाट हुने समस्याहरू, यसको समाधान गर्नको लागि के गर्नु पर्ला, सरकारले के गर्नु पर्ला भन्ने यस्ता प्रश्नहरू चाहिँ आउने गर्दछन्। त्यसैले कुनै पनि प्रश्नको बारेमा डिटेलमा हामीले त्यसको परिभाषा, त्यसका सम्पूर्ण कुराहरू किताबमा जो दिएको हुन्छ शीर्षक, त्यसको बारेमा हामीले प्रत्येकको चाहिँ यसरी हेर्दै जाने आफ्नै तरिकाले। यदि हामीले यसरी पढ्यौँ भनेपछि अब हामीले प्रश्न जस्तो आओस् हामीले उत्तर दिन सक्छौँ, किनभने हामीले सबै त्यसको बारेमा बुझेका हुन्छौँ। त्यसैले किताबमा जे क्वेसन दिएको छ त्यो क्वेसन चाहिँ आउँछ भन्ने कुनै ग्यारेन्टी छैन, कुनै कुनै कतै कतै आउन सक्छन्। तर हामीलाई दिएको किताबमा जुन शीर्षक छ त्यही शीर्षकबाट चाहिँ तमाम क्वेसनहरू आउने गर्छन्। एउटै शीर्षकबाट 100वटा क्वेसन बनाउन सकिन्छ। हो, यसरी अहिले हाम्रो परीक्षामा चाहिँ प्रश्नहरू चाहिँ सोधिन्छ, यस्ता मोडलका प्रश्नहरू सोधिन्छन्। त्यसैले अब हामीले सचेत के हुनु पर्छ भन्दाखेरि हामीले टपिक शीर्षक जुन छ त्यसको बारेमा डिटेल जान्नु पर्यो है, त्यसको फाइदा बेफाइदा, महत्त्व, त्यसले पार्ने सकारात्मक प्रभाव, नकारात्मक प्रभावहरू के के छन् होइन, त्यसको योजना कसरी बनाउन सकिन्छ भन्ने जस्ता प्रश्नहरू चाहिँ आउने गर्दछन्। त्यसैले अलिकता प्रश्नलाई बुझेर ख्याल गर्नुहोला, लेख्नुहोला, बुझेर लेख्नुहोला। र तपाईँलाई केही पनि आएन त्यसको बारेमा, तपाईँलाई चाहिँ त्यो प्रश्न पनि बुझ्नु भएन या तपाईँलाई केही लेख्न आएन भनेपछि तपाईँले अब के गर्नु पर्यो भनेपछि त्यो टपिक के को छ, त्यो टपिकको बारेमा त्यसको फाइदा बेफाइदा र त्यसले हाम्रो जीवनमा पार्ने प्रभाव या हाम्रो जीवनलाई कस्तो किसिमको प्रभाव पारेको छ, असर पारेको छ या सकारात्मक पारेको छ या नकारात्मक कस्तो किसिमको छ र के यो वास्तवमा हो भन्ने त्यो सबै चाहिँ मिलाएर यदि प्रश्नको उत्तरमा हामीले लेखिदियौँ भनेपछि एकदमै हाम्रो एन्सर मतलब गल्ती हुँदैन हाम्रो एन्सर, तर त्यसमा केही थोरै मार्क्स पाउन सकिन्छ। हो, यसरी अलिअलि अलिअलि त्यसको सम्बन्धित कुराहरू हामीले यदि लेख्यौँ भनेपछि हामी जस्ट पास पनि हुन सक्छौँ। यदि हामीले लेख्दै लेखेनौँ, क्वेसनहरू छुटाएका छौँ भने चाहिँ हामी पास हुन सक्दैनौँ। यसरी चाहिँ तपाईँले तयारी गर्नुहोला। संक्षिप्त उत्तर लेख्दाखेरि, अति संक्षिप्त र लामो प्रश्न लेख्दाखेरि कति लेख्ने, कति लामो लेख्ने, कसरी लेख्ने, यसको बारेमा तपाईँलाई भन्न गएको छु। अति संक्षिप्त प्रश्नको उत्तर लेख्नु पर्दाखेरि तपाईँले चाहिँ एक वाक्यमा चाहिँ त्यसलाई पुरा गर्नुहोला, धेरै लामो नलेख्नुहोला। समयको अभाव हुन्छ हामीसँग समय हुँदैन। संक्षिप्त उत्तर लेख्दाखेरि तपाईँले एक पेज चाहिँ भर्नुपर्ने हुन्छ। एक पाना भनेको यता र यता, पाना भनेको यता र यता हुन्छ है, पेज भनेको यो साइडको मात्रै हुन्छ, यो साइडको मात्रै, यो साइडमा चाहिँ तपाईँले भर्नु पर्ला एक पेज मात्रै। अनि त्यसपछि त्यो लेख्दाखेरि तपाईँले दुईवटा प्याराग्राफ चेन्ज गर्नु होला, दुईवटा प्याराग्राफमा लेख्नु होला, माथि एउटा एक्सप्लेनेसन या पोइन्टहरू बारेमा अनि लास्टमा अर्को एउटा प्याराग्राफ। अनि त्यसै गरी लामो प्रश्नको उत्तर लेख्दाखेरि तपाईँले तिनवटा प्याराग्राफ चेन्ज गर्नु होला, माथि एउटा थोरै परिचय, त्यसपछि त्यसको व्याख्यात्मक, अनि लास्टमा केही त्यसको निचोड लेख्नु होला होइन। आफ्नो भ्युज पनि लेख्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ लेख्नुभयो भने त्यो आन्सरको जुन मोडल छ एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ, हेर्दाखेरि उत्कृष्ट हुन्छ। तपाईँले केही न केही त्यसमा चाहिँ मार्क्स तपाईँले राम्रो पाउनुहुन्छ। राम्रोसँग भित्र लेख्नु भएको छ भने तपाईँले उत्कृष्ट मार्क्स पाउनुहुन्छ।
परीक्षामा यो प्रश्न आउन सक्छ र यो इम्पोर्टेन्ट प्रश्न छ भनेर हामीले त्यतिकै भन्न सक्दैनौँ, अनुमान लगाउन सकिँदैन। तर कहिलेकाहीँ त्यस्तो अनुमान पनि मिल्न सक्छ जुन चाहिँ हामीले भनेको मिल्न सक्छ, नमिल्न सक्छ हामीले सोचेको। तर पनि हाम्रो शीर्षक जुन छ, हामीलाई दिएको जुन शीर्षक छ त्यो शीर्षकबाट चाहिँ पक्का 100% आउँछ। जुन शीर्षक दिएको हुन्छ त्यो शीर्षकको तलतिर दिएका अन्य कुराहरूको बारेमा अलि ध्यान दिएर हामी चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा कुन कुन प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट छन्, बहुत इम्पोर्टेन्ट छन् या आउने सम्भावना या त्योसँग रिलेटेड, त्यो शीर्षकसँग रिलेटेड भएर आउने प्रश्नहरू पनि हुन सक्छन्। त्यसको बारेमा तपाईँलाई भन्न गइरहेको छु। तथ्याङ्कको स्रोतहरू लेख्नुहोस्, प्रकार लेख्नु, द्वितीय तथ्याङ्क किन महत्त्वपूर्ण छ, अनुसन्धान किन गरिन्छ, अनि त्यस्तै गरी चर भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस्, सहकार्य र कार्यकारण सम्बन्ध उल्लेख गर्नुहोस्, अध्ययन प्रस्तावना अङ्गहरू चाहिँ लेख्नुहोस्, साहित्य पुनरावलोकन किन गरिन्छ त्यो लेख्नुहोस्, हैन, त्यसरी आउन सक्छ। त्यसरी बौद्धिक चोरी भयो भने के गर्नुहुन्छ, तपाईँको घर परिवारमा, विद्यालय क्षेत्रमा साथीलाई समस्या आउँदाखेरि के गर्नुहुन्छ तपाईँ भनेर आउन सक्छ। सामाजिक सञ्जालको प्रयोग, ग्राफ चार्ट तालिकाको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। पाठ टिप्पणी र अन्त्य टिप्पणीको अन्तर लेख्नुहोस् भनेर यसरी आउन सक्छ। अनि त्यसै गरी अर्को रहेको छ यसमा तपाईँलाई पाठ एकाइ 3 भनेको एकदमै लामो प्रश्न, छोटो प्रश्न र अति छोटो प्रश्न। एकाइ 3 भनेको तिनवटाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ मानिन्छ यो। जस्तै तपाईँको लागि एकाइ 3 मा रहेको छ, यहाँ यो समालोचनात्मक चिन्तन भयो है। यसबाट त यो मोडल क्वेसनमा पनि सोधिएको छ, यो भनेको के हो। अनि त्यसपछि आत्मआलोचनाले मान्छेलाई किन कमजोर बनाउँछ, कसरी कमजोर बनाउँछ भनेर पनि आउन सक्छ। अनि आत्मआलोचना र रूपान्तरण बीच चाहिँ चिन्तन के फरक के छ, आत्मआलोचना र रूपान्तरण बीच फरक के रहेको छ त्यो पनि आउन सक्छ। यस्ता प्रश्नहरू चाहिँ यसमा आउन सक्छन्। जस्तै सिर्जनात्मक चिन्तन भनेको के हो, अनि सिर्जनात्मक चिन्तनको अभ्यास गर्दा हुने फाइदाहरू, यसका विशेषताहरू के के हुन्, हैन, यसरी चाहिँ यो आउन सक्छ। समानुभूति भनेको के हो, समानुभूति मानिसको जीवनमा किन आवश्यक पर्दछ, संवेगात्मक समानुभूति, दयालु समानुभूति बीच फरक लेख्नुहोस्। र यो सिप विकास गर्नलाई, यो सिप समानुभूति सिप विकास गर्नलाई के के कुराहरू, के के कुन कुन चरणहरू अपनाउनु पर्छ भनेर पनि आउन सक्छ। त्यस्तै गरी आत्मबोधमा चाहिँ आत्मबोधका तरिकाहरू के के हुन् भनेर आउन सक्छ र योसँग रिलेटेड अन्य प्रश्नहरू पनि आउन सक्छन्। अनि त्यसै गरी अर्को रहेको छ किशोरीहरू, किशोर किशोरीको बारेमा। यसमा लङ क्वेसन चाहिँ यो मोडल क्वेसनमा दिएको छ, यसमा पनि आउन सक्छ। किशोर किशोरीको संवेगलाई व्यवस्थापन गर्नलाई के के कुराहरू अपनाउनु पर्छ भनेर यसरी आउन सक्छ। त्यस्तै गरी एकाइ 4 मा रहेको छ, यहाँ हामीलाई दिएको छ सामाजिक विविधता भनेको के हो भनेर, सामाजिक विविधताहरूको बारेमा यो आउन सक्छ। यसलाई सामाजिक विविधतालाई सामाजिक विविधता र एकता को विषयमा चाहिँ चर्चा गर्नुहोस् भनेर पनि आउन सक्छ। जीवन दर्शनको बारेमा आउन सक्छ। जीवन दर्शन भनेको के हो, अनि त्यसपछि जीवन दर्शनले मानिसको जीवनलाई कसरी चाहिँ प्रभाव पारेको हुन्छ भनेर आउन सक्छ। यसका उपयोगिताहरू के के हुन् भनेर आउन सक्छ। अनि त्यसै गरेर बसाइसराई छ, बसाइसराईले पार्ने प्रभाव मानव जीवनलाई किन प्रभाव पार्दछ यसले भनेर आउन सक्छ। अनि त्यस्तै गरी अर्को रहेको छ यसमा तपाईँलाई जनसङ्ख्या व्यवस्थापन कसरी गर्नुपर्दछ, जनसङ्ख्या व्यवस्थापन गर्नको लागि के के उपायहरू अपनाउनु पर्दछ भनेर आउन सक्छ। अनि त्यस्तै गरेर आफ्नो प्रदेशको बारेमा याद गर्नुहोला, आफ्नो प्रदेशको सांस्कृतिक, त्यसपछि आर्थिक, सामाजिक यो सबै कुराहरू चाहिँ यसो हेरेर जानुहोला। त्यस्तै गरी अन्तर प्रदेश, अरू प्रदेशसँगको सम्बन्ध कस्तो रहेको छ, विपद व्यवस्थापन गर्नको लागि चाहिँ के गर्नुपर्छ, हैन, यस्ता प्रश्नहरू आउन सक्छन्। र नेपालको भूगोल सँग सम्बन्धित प्रश्नहरू, जीपीएसको महत्त्व, यसको प्रयोग पनि आउन सक्छ। त्यसै प्राचीन इतिहास, लिच्छवीकालीन इतिहास किन चाहिँ यसलाई मतलब सुधारक मान्न सकिन्छ, यो युगलाई भन्न सकिन्छ भनेर आउन सक्छ। लिच्छवी काललाई किन स्वर्णिम युग भनेर भनिन्छ, यहाँ के के सुधार भए, यस्तो प्रश्न पनि आउन सक्छ। अनि त्यस्तै गरेर मध्यकालीन समयमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक विकासहरू के के भयो त्यो आउन सक्छ। अनि त्यस्तै गरी एकीकरणका क्रममा भएका कुराहरू के के हुन्, अब त्यो पहिलेको इतिहास हेरेर अहिलेका ले के के कुराहरू चाहिँ परिवर्तन गर्न सकिन्छ, के के सुधार गर्न सकिन्छ पहिलाको अवस्था हेरेर अहिले भन्ने कुरा आउँछ। वर्ग विभाजन, हाम्रो समाजमा चाहिँ यो वर्ग विभाजन कसरी रूपान्तरण गर्न सकिन्छ भनेर पनि आउन सक्छ। अनि त्यसै गरेर महिला र पुरुषको बिचमा महिला सशक्तिकरण भनेको यो महिलालाई के गर्नुपर्छ भनेर आउन सक्छ। त्यस्तै गरी अर्को रहेको छ अपाङ्गता समावेशी, अपाङ्गलाई हामीले चाहिँ कसरी सहयोग गर्न सक्छौँ, समावेशी हाम्रो कक्षा कोठामा या समाजमा हरेक मान्छेलाई समावेशी कसरी गर्न सक्छौँ, कसरी समावेशी हुनुपर्दछ, यसका उपायहरू व्यवस्थापन कसरी गर्नुपर्छ भनेर आउनुपर्छ। समतामूलक समाज भनेको के हो, यसलाई यस्तो किसिमको समाज निर्माण गर्न के गर्नुपर्दछ भनेर आउन सक्छ। त्यसै गरी सरकारको गठन रहेको छ, प्रदेश सरकारको काम अधिकार, स्थानीय सरकारको काम अधिकार यो आउन सक्छ। त्यसै गरी नागरिक अधिकारहरू के के हुन् त्यसको बारेमा आउन सक्छ। किशोर किशोरीहरूले चाहिँ गर्नुपर्ने कर्तव्य के के हो, किशोर किशोरीहरूको कर्तव्यहरू के के हुन्, अधिकारहरू के के हो, त्यसको बारेमा आउन सक्छ। मुलुकी संहिता, दिवानी संहिता भनेको के हो, यो भित्र के के कुराहरू पर्दछन् भनेर आउन सक्छ। अनि सूचनाको हक, मानिसलाई किन सूचना चाहिन्छ, सूचनाको हक प्राप्त गर्नको लागि चाहिँ के के गर्नुपर्छ, योसँग रिलेटेड क्वेसन आउँछ। अनि सदाचार जीवनमा किन महत्त्वपूर्ण छ, सहरीकरणलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्दछ भनेर पनि यस्ता प्रश्नहरू आउन सक्छन्। यसको विस्तारको लागि गाउँ सहर सम्बन्ध भनेको के हो र यसको चुनौतीहरू के के हुन्, सहरीकरणको चुनौती, गाउँ घर सहरको चुनौतीहरू के के हुन्, यो बारेमा आउन सक्छ। बसाइसराई सुरक्षित आप्रवासनको बारेमा आउन सक्छ। बसाइसराईको प्रभाव, बसाइसराईले ग्रामीण क्षेत्रमा कसरी प्रभाव पारेको छ भनेर आउन सक्छ। त्यसै गरी अर्थतन्त्रको बारेमा रहेको छ। यो अर्थतन्त्र, नेपालको अर्थतन्त्र विकासको लागि के गर्नुपर्छ, किन चाहिँ विकास हुन सकेको छैन, नेपाल चिनको सम्बन्ध, भारतको सम्बन्ध कस्तो रहेको छ, यो आउन सक्छ। अनि त्यस्तै गरेर नेपालको वैदेशिक व्यापार, विदेशसँग व्यापार हाम्रो कस्तो किसिमको छ, अन्तर्राष्ट्रिय व्यापार उच्च बनाउनको लागि के गर्नुपर्दछ, कस्तो नीति अपनाउनु पर्दछ भनेर पनि आउन सक्छ। अनि त्यस्तै गरेर आर्थिक वृद्धिको लागि चाहिँ मानव विकास सूचाङ्क भनेको के हो, मानव विकास सूचाङ्कको आधारहरू के के हुन् भनेर आउन सक्छ। त्यसपछि गरिबी चक्र, गरिबीलाई माथि उकास्नको लागि समाजमा के गर्नुपर्छ, कस्ता प्रयासहरू गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, समस्याका समाधानहरू के के छन् भनेर आउन सक्छ। यस्तै गरिरहेको छ। शिक्षामा समावेशी हुनुपर्दछ, शिक्षा सबैले प्राप्त गर्न सकेका छैनन्, समावेशी शिक्षा हुन नसकेको कारणहरू के के हुन् भनेर यसरी चाहिँ प्रश्नहरू चाहिँ आउने गर्छ। र यो शीर्षक र यससँग रिलेटेड जति पनि प्रश्नहरू छन् त्योलाई अलिकता ख्याल गर्नुहोला र यसरी अभ्यास गर्नुहोला कि तपाईँले मतलब आफ्नो लाइफमा र त्यसले समाजमा के कस्तो प्रभाव पर्छ, फाइदा बेफाइदा र त्यसको महत्त्व के हो, यसरी चाहिँ मनन गरेर यसरी चाहिँ तपाईँले उत्तर लेख्ने कोसिस गर्नुहोला, अभ्यास गर्नुहोला। त्यसपछि चाहिँ इक्जाममा चाहिँ राम्रोसँग लेख्नुहोला, सफा ह्यान्डराइटिङ लेख्नुहोला, शुद्धसँग लेख्नुहोला, केरपेट नगर्नुहोला। र साथसाथै तपाईँले त्यो प्रश्न यदि आउँदैन भनेपछि त्योसँग रिलेटेड त्यसका केही कुराहरू चाहिँ अलिअलि लेखेर भए पनि आउनुहोला, तपाईँ पक्का पनि पास हुन सक्नुहुन्छ।